नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम छ प्रश्नमा। म रोहन श्रेष्ठ। छ प्रश्नको आजको यस श्रृङ्खलामा हामी मुलुकको समसामयिक राजनैतिक विषयवस्तुमा केन्द्रित बन्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग नेपाली कांग्रेसकी नेता नानु बास्तोला आज हामीसँग हुनुहुन्छ। स्वागत छ बास्तोलाजी यहाँलाई।
धन्यवाद।
बास्तोलाजी, अब मुलुकमा धेरै कुराहरू भइरहेको छ, गठबन्धन सरकार छ, सरकारको समीक्षा गर्न बाँकी नै छ।
हजुर।
नेपाली कांग्रेसभित्रको राजनीतिबाट नै आजको कार्यक्रम चाहिँ सुरु गरौँ। महाधिवेशन आउन अझै बाँकी छ समय, तर चर्चा महाधिवेशनको चलेको छ। 15औं महाधिवेशनमा रस्साकसी कसले लिने कसले लिने अभिभारा भन्ने कुराहरू चलिरहेको छ। अझ डाक्टर कोइरालाको कुरा गर्ने हो भनेदेखि त उहाँ त कहिले कता कहिले कता कहिले कता आफ्नोभन्दा पनि बाहिरको मान्छेहरूको चाहिँ साथ खोजिरहनु भएको हो कि जस्तो किसिमको चाहिँ भान पर्छ। नेपाली कांग्रेसभित्र भइरहेको के छ? किन यति धेरै महाभारत, किन यति धेरै लडाको, अथवा चाहिँ भइभित्र चाहिँ त्यस्तो केही कुरा छैन, बाहिर चर्चामा मात्रै पो आएको हो कि?
नेपाली कांग्रेसको यो अहिले हेर्दा माहौल तपाईँले भने जस्तो, अघि भने जस्तो अधिवेशन केन्द्रित हो कि भन्ने जस्तो पनि देखिरहेको छ। त्यति मात्र होइन, नेपाली कांग्रेसभित्र केही नेताहरू बाहिर जाँदाखेरि अधिवेशन केन्द्रित भएर काम गरिरहनु भएको जस्तो पनि देखिएको छ। तर त्यति मात्र होइन, अधिवेशन केन्द्रित त हुनै पर्यो, किनभने एउटा पदमा भएपछि अर्को पदमा जानको लागि रस्साकसी हुन्छ नि, त्यो स्वाभाविक हो होइन। सङ्गठनलाई बिगारेर गर्न भएन, तर त्यो स्वाभाविक हो। र नेताहरू अहिले जति पनि दौडधुपमा हुनुहुन्छ, हिँडिरहनु भएको छ, त्यो एउटा व्यक्तिगत रूपमा त छ नि, फाइदा छ नि, तर यसरी हिँड्दाखेरि हामी नेपाली कांग्रेस डेमोक्रेट पार्टी जो नेताहरू जानुहुन्छ, जनताका जानुहुन्छ, सङ्गठनका साङ्गठनिक अवस्थाका विषयमा पनि बुझ्नुभएको हुन्छ, त्यसले चाहिँ गर्दा चाहिँ सङ्गठनलाई पनि चलायमान हुन्छ भन्ने पक्षबाट पनि हामीले हेर्नुपर्छ। र भित्र जति कुरा हुन्छ, छलफल हुन्छ, त्योभन्दा फरक कुराहरू चाहिँ बाहिर हामी सुनिरहेको छौँ। जस्तै अस्ति भर्खरै पनि केन्द्रीय कार्य समितिको बैठक बस्यो हाम्रो असार 16 देखि 23 गतेसम्म बैठकले महत्त्वपूर्ण निर्णयहरू गरेको छ। त्यो बिचमा नेताहरूका बिचमा केही छलफलहरू पनि भएका छन् र 13 बुँदे प्रस्तावहरू पनि नेपाली कांग्रेसको बैठकमा प्रस्तावको विषयमै केन्द्रित भएर छलफल भयो।
आएको छ, हो हो।
तर हाम्रो पार्टी यस्तो पार्टी हो जुन पार्टीको अगाडि, नेताको अगाडि आफूलाई केही भन्न मन छ भने त्यो निर्धक्कसँग भन्न सक्छ। त्यो भएको कारणले गर्दा त्यहाँ हजुर डेमोक्रेट कल्चर त्यो कल्चर छ, तर पक्ष विपक्ष जे जे भएर त्यहाँ बहस छलफल हुन्छ, त्यसको निचोडमा, अन्तिम निचोडमा चाहिँ हामी फेरि एक भएर हामीले हाम्रा एजेन्डाहरूलाई एक रूपताका साथ हामीले फेरि त्यसको निर्णय गरेको हुन्छ।
डेमोक्रेट कल्चर न हो। अब चर्चा त कतिसम्म भनेदेखि सरकार ढाल्नेसम्मको कुराहरू आउँछ होइन, संसदीय दलको चाहिँ नेता बन्नेसम्मका चाहिँ कुराहरू आउँछ होइन, अरू गेमहरू पहिला चाहिँ सरकार ढालौँ त्यसपछि चाहिँ अरू गेमहरू सुरु हुन्छ भन्ने किसिमका चाहिँ कुराहरू आउँछ, आयो नि मिडियामा सरस्वती पछिल्लो समय हेर्नु भएन?
तर चर्चा चाहिँ हजुर हजुर होइन, त्यो चाहिँ हजुर होइन, यस्तो छ। पछिल्लो समयमा आफै पनि हेरिरहेको छु, मिडियामा पनि देखिरहेको छ, नेताहरूका विषयमा पनि कुराहरू आइरहेछन्। त्यो विषयमा जस्तै केन्द्रीय कार्य समितिको भर्खरै मात्र हाम्रो बैठक सकिएको छ होइन, केही दिन मात्र भएको छ, महत्त्वपूर्ण निर्णयहरू भएको थिए। तर त्यो केन्द्रीय कार्य समितिको बैठकमा कुनै पनि नेताले व्यक्तिगत रूपमा सरकार ढाल्ने भन्ने कुराको विषय उठान पनि भएको थिएन। हेर्नु, सरकारमा हामी एक वर्षको दौरानमा छौँ, सरकारमा भएका कमी कमजोरी के छन् होइन, हामीले 7 बुँदे सहमतिका साथ नेकपा एमालेसँग गठबन्धन गरेर बनाएको सरकारको एक वर्ष पुगेको सन्दर्भ पनि थियो, त्यो विषयलाई पनि।
त्यो त विषय उठ्ने पनि भएन।
र अहिले एक वर्षको बिचमा दुई शक्तिशाली दलका बिचमा सरकार बनेको छ होइन, हामी अन्तिम विकल्पको रूपमा भनेर त्यो विषयमा हजुर हजुर
समीक्षा चाहिँ कसरी गरेको छ? अब तपाईँहरूको भर्खरै मात्र बैठक सकिएको छ होइन, बैठकमा पनि यो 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 विषयमा चाहिँ सरकारसँग तपाईँले चाहिँ जोड्नु हो। अब बाहिर कांग्रेस पार्टी भित्रैबाट चाहिँ भित्र यस्ता कुराहरू उठेको छैन भनिरहँदाखेरि पनि सरकारकै समीक्षा चाहिँ कसरी गरेको अवस्था चाहिँ रह्यो र?
हजुर छैन। सरकारको समीक्षा चाहिँ हामीले दुई पक्षबाटै हेरेर गऱ्यौँ होइन। हामी सरकारमा जाँदाखेरि, सहभागी हुँदाखेरि हामीले के के काम गऱ्यौँ त होइन, र हामीभित्र पनि कमी कमजोरी के रहे र सरकारभित्र पनि के कमी कमजोरी छन् भन्ने कुराको केलायौँ होइन। केलाएर हेर्दा केही सरकारमा र मेजर हाम्रो संविधान संशोधनको विषय एउटा 7 बुँदामध्ये थियो। त्यो संविधान संशोधन हजुर महत्त्वपूर्ण बुँदा चाहिँ त्यही थियो भनौँ।
महत्त्वपूर्ण बुँदा थियो।
सरकार सञ्चालन त छँदैछ होइन, अङ्कगणित को कारणले गर्दा न सरकारको फेरबदल भएको कारणले गर्दा अब देशमा सुशासन भएन, विकास भएन भनेर हामीले दुई शक्तिशाली दल, पहिलो पार्टी र दोस्रो पार्टीका बिचमा सरकार गठन गर्यौँ।
गठन गरियो। तर त्यो तर नेपाली जनताको बुझाइ चाहिँ के रह्यो भनेदेखि तपाईँको संविधान संशोधन एउटा एजेन्डा भयो, तर के भनेदेखि यो चाहिँ अपराधीहरूले ढाकछोप गर्ने प्रयास भयो, भ्रष्टाचारीहरूलाई ढाकछोप गर्ने प्रयास गरेर झन् पछिल्लो समयलाई हेर्ने हो भने त लगभग लगभग हो कि भन्ने चाहिँ बल चाहिँ फेरि नेपाली कांग्रेस र एमाले नै पुर्याइरहेको छ।
हो, त्यसको पनि जनता हजुर होइन होइन त्यो चाहिँ होइन, यस्तो छ।
कसरी भन्दाखेरि तपाईँको चाहिँ भालवाला मन्त्रीहरू चाहिँ भ्रष्टाचार काण्डमा मुछिने, घुस लेनदेनको कुराहरूमा चाहिँ मुछिने, भिजिट भिसाका कुराहरू त्यत्तिकै अलपत्र परिरहेको अवस्था छ। यो यी यावत कुरालाई चाहिँ विश्लेषण गर्ने हो भनेदेखि चाहिँ के हो त भन्ने कुरा
हो, यो कुरा सबै विषयमा समीक्षा भएको छ, विश्लेषण, हजुर विश्लेषण पनि भयो। यो कतिपय मन्त्रीहरू घुसमा विभिन्न काण्डहरू भइरहेको छ, यो विषयमा पनि यो गम्भीर आपत्ति पनि हामी आफैले पनि जनायौँ होइन।
हो नि,
सत्ताको दुरुपयोग गरेर कुनै पनि व्यक्तिले एक पैसा पनि जनताले ट्याक्स तिरेको पैसाको अपचलन गर्न पाइँदैन भन्ने काङ्ग्रेसको मान्यता रहन्छ हाम्रो सबैको नेताहरू, किनभने राजनीति भनेको सेवै हो, सेवाको लागि जाने हो, त्यहाँ कुनै सत्ताको दुरुपयोग गर्न हुँदैन भनेर। अर्को कुरा, नेता हुँदै गर्दा सत्तामा पुग्दाखेरि आफू केन्द्रित होइन, जनता केन्द्रित भएर काम गर्नुपर्छ भन्ने कुराको निर्देशन काङ्ग्रेसले पनि दिएको छ होइन।
त्यो अपेक्षा हो, त्यो अपेक्षा हो,
जनता केन्द्रितै हुनुपर्छ, अपेक्षा होइन, त्यो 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 आम
आम सर्वसाधारणको अपेक्षा हो। अपेक्षा भन्ने शब्द चाहिँ कसरी प्रयोग गरियो भनेदेखि अपेक्षा हो तर गरेका छैनन् भन्ने कुरा हो कि गर्नुपर्छ त सबैलाई थाहा छ नि म्याम, गरेका छैनन् र पो बिग्रियो त।
होइन, हजुर होइन, गर्नुपर्छ गर्नुपर्छ भन्ने हाम्रो मान्यता होइन, होइन गर्नुपर्छ, त्यो गर्नुपर्छ, कसैले गर्दैन भने त्यो गलत हो, गलत हो होइन। गर्ने मान्छेहरू पनि छन्, गर्न सक्दैन भने छोड्नुपर्छ, त्यसमा सरासरी उसमा छैन।
ल त्यो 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 जुन नेपाली कांग्रेसको चाहिँ दुई अब यो नेपाली कांग्रेस र एमाले मिलेर बनेकै कुराहरू चाहिँ त्यहाँ बैठकमा पनि उठे भनेर भन्नुभयो, त्यतातिर अलिकति
हजुर हजुर मैले भन्दै थिएँ, संविधान संशोधनको विषयमा अहिले धेरै कामहरू हुन सकेको छैन, त्यसको पनि हामी समीक्षा काम सुरु नै भएको छैन, किनभने दुईटा दल मात्रै मिलेर मात्र पनि संविधान संशोधन हुँदैन, सबै दललाई सहभागी गराएर आम नेपाली जनताको अपनत्व हुने गरी संविधान संशोधन गर्नु।
केही भएकै छैन नि, भएकै छैन नि। अब प्रधानमन्त्रीले त हुँदैन भनिसक्नु भयो नि,
त्यही संविधान संशोधनको लागि कार्यदल संशोधनको लागि छलफलको कार्यदल बनाउने भनेर नेपाली कांग्रेसले निर्णय गरेको छ। अब छिट्टै नै कार्यदल बन्दैछ, त्यो कार्यदलले चाहिँ सरकारसँग यो संविधान संशोधनको विषयमा छलफल परामर्श अन्य दलहरूसँग परामर्श गर्ने हामीले निर्णय गरेका छौँ मेजर। र अहिले जति पनि जनजीविकाको सवालमा होइन, जनताले पाउनुपर्ने छलफल होइन, निर्णय पनि भएको छ।
छलफल भनेर 2 वर्ष भुलाउँदै गर्ने होइन।
हामीले होइन होइन निर्णय हामीले गरेका छौँ, कार्यदल बन्छ, त्यसपछि छलफल सुरु हुन्छ, त्यो निर्णय गरेको छौँ। त्यसपछि जनजीविकाको सवालमा होइन, जति पनि सरकार सञ्चालनमा देखेका कमी कमजोरीहरूलाई त्यसको पनि समस्या भएको छ र हाम्रै नेतृत्वमा जानुभएका मन्त्रीहरूको ब्रिफ पनि नेपाली कांग्रेस केन्द्रीय समितिले सुनेको छ। त्यसमा कमी कमजोरी मन्त्रीहरूले गर्नुभएको छ भने त्यसलाई सच्याउनु परे।
कमी कमजोरी चाहिँ के के रहेको छ भन्ने कुराहरू आएको छ। एक
कमी कमजोरी बाहिर हामी मिडियाहरूमा काम भएन काम भएन भन्ने सुनिरहेछौँ नि त, जनताका अपेक्षा यसो छ, मन्त्रीहरूले आफ्ना ब्रिफहरू गर्नुभएको छ।
यो आत्मसमीक्षा चाहिँ कसरी गरेको छ नेपाली कांग्रेसले?
एक वर्षको दौरानमा मन्त्रालयमा भएका विभिन्न पूर्ण महत्त्वपूर्ण निर्णयहरू र कति कामहरू कार्यान्वयन भए, कति कार्यान्वयन हुन बाँकी छन् भन्ने कुराको मन्त्रीहरूले ब्रिफ गर्नुभएको छ र लिखित रूपमा पनि दिनुभएको छ। त्यो यो र यो बिचमा अब बजेट आयो, बजेटमा कतिपय ठाउँमा कमी कमजोरी भएका छन्, त्यसको समीक्षा पनि हामीले गरेका छौँ र प्रदेशहरूमा देखिएका कमी कमजोरीहरू समानुपातिक वितरण हुन नसकेको भन्ने कुरा मिडिया, तपाईँकै मिडिया मार्फत पनि आइरहेको थियो होइन। त्यसलाई पनि डेलिभरी दिन नसकेको कारणले त्यसलाई हाम्रो सुन्नु न हजुर,
डेलिभरी दिनै सकेन भन्दा के हुन्छ? सत्ता गठबन्धनले अहिलेको चाहिँ नेपाली कांग्रेस र एमाले मिलेर बनेको यो सरकारले डेलिभरी चाहिँ दिनै सकेन भन्ने किसिमको बुझाइरहेको छ क्या आम पब्लिकमा।
यसो थियो। त्यति बेला सरकार जब हामी सरकारमा गयौँ, यो सरकारले बजेट ल्याएको थिएन होइन, अघिल्लो सरकारले बजेट प्रस्तुत गरेको थियो। कतिपय मन्त्रालयहरूले काम गर्न चाहँदा पनि पर्याप्त बजेटका नभएको कारणले गर्दा सरकार सञ्चालनमा अलिकति गाह्रो भन्नुभएको थियो। यसपालि अब यही सरकारले बजेट ल्याएको छ, पर्याप्त रूपमा उहाँहरूलाई चाहिने बजेट को व्यवस्थापन उहाँहरूले मन्त्रालय मार्फत गरेको भन्ने छ। कतिपय कुरा अपुग पनि भन्नुभएको छ, तर त्यसलाई अब चाहिँ काम गर्नुपर्छ भन्ने पार्टीको निर्देशन हो, मन्त्रीहरूलाई पनि निर्देशन दिइसकेको छ। त्यो भएर अब अपेक्षा गरौँ हामीले यो बिचमा एक वर्षको दौरानमा काम गर्न नसकेका बाँकी रहेका कामहरू पनि अब हुन्छन् र मन्त्रीज्यूहरूलाई पार्टीले निर्देशन नै दिएको छ अल्पकालीन रूपमा तुरुन्त गर्नुपर्ने कामहरू र दीर्घकालीन रूपमा गर्नुपर्ने कामहरूलाई चाहिँ छुट्याएर अब काम गर्ने भन्ने पार्टीले निर्देशन पनि दिएको छ। त्यो भएर हजुर
अर्को एउटा विषय केमा पनि चर्चा रह्यो भनेदेखि यतातिर चाहिँ नेकपा एमाले के अहिले अब उहाँले नेत्री भन्नुहुन्छ आफूलाई, नेत्री पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी चाहिँ एमाले प्रवेश गर्ने, एमाले फर्किए भन्ने कुराले चाहिँ नेपाली कङ्ग्रेसभित्र पनि एउटा किसिमको तरङ्ग सृजना गर्यो।
हजुर हजुर
यो चाहिँ बैठकमा उठे यो विषय, यतातिर शेरबहादुर देउवाले त हुँदैन भनेर चाहिँ भनिरहनु भएको छ केपी ओलीसँग भन्ने कुराको चर्चाहरू पनि छ।
हजुर हजुर।
बैठकमा यो विषयहरू उठ्यायो कि होइन?
यो विषय केही नेताहरूले त्यो भनेको हाम्रो मेन एजेन्डाको रूपमा होइन, कसैले बोल्ने क्रममा एकजना दुईजना नेताले त्यसलाई थोरै सङ्केत गर्नुभएको थियो, तर व्यापक रूपमा होइन।
प्रवेश पाए कि पाएन? फेरि यता डाक्टर कोइराला गएर भेट्नुहुन्छ उहाँलाई,
यो व्यापक रूपमा उहाँको विषयमा समीक्षा भएको छैन होइन।
के तरङ्ग सृजना गरेको हो?
तर यस्तो हो, यो गरिमा होइन, राष्ट्रको एउटा राष्ट्र प्रमुख भएर बस्नुभएको जुन गरिमा थियो होइन, त्यसलाई छोडेर एउटा कुनै दलको नेता बन्न आउनु सरासर राम्रो कुरा होइन। हामीले, मैले अथवा नेपाली जनताले, आम जनताले जुन नजरले हेर्थ्यो नि, त्यो चाहिँ अलिकति गरिमा घटेको छ। हुन स्वाभाविक रूपमा महिला हो, उहाँको व्यक्तिगत स्वतन्त्रता होला, राजनीति गर्ने स्वतन्त्रता होला, तर संविधानमा नलेखेको कारण उहाँ आउनुभएको पनि होला। त्यसलाई त्योभन्दा पनि संविधानको संरक्षक भएको कारणले गर्दा अहिले हामी गणतन्त्र भनिरहेका छौँ होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान जारी गऱ्यौँ र होइन त।
नेपाली कङ्ग्रेसलाई अलिकति तनाव चाहिँ कहाँनिर छ यो विषयलाई लिएर भन्ने चर्चा छ भने नि बाहिर म्याम, तपाईँ आफू पनि महिला हुनुहुन्छ होइन, यतातिर के छ भनेदेखि विद्यादेवी भण्डारी आइदिने, उतातिर शेरबहादुर देउवाले कुनै न कुनै एउटा चाहिँ राम्रो रोलमा महामन्त्री अथवा चाहिँ यी रोलहरूमा चाहिँ हाम्रो आर्जु राणालाई अगाडि सार्ने लगायतका कुराहरू चलिरहँदाखेरि त्यसले चाहिँ क्लास निम्त्याउँछ, कन्फ्रन्टेसन निम्त्याउँछ, जसको कारणले गर्दाखेरि चाहिँ नेपाली कांग्रेस चाहिरहेको छैन भन्ने किसिमको चर्चा पनि छ।
हजुर हजुर होइन, त्यो त्यसमा त्यो चाहिँ चर्चा मात्रै हो हेर्नु, त्यो चाहिँ होइन, फेरि त्यो चाहिँ होइन, त्यो चाहिँ होइन। किनभने यही नेपाली काङ्ग्रेसभित्र पनि पहिलो पार्टी हो जसले महिला अधिकारलाई सुनिश्चित गरेको र नेपाली कांग्रेस फुट्दा पनि हेर्नुहुन्छ भने कदमजमको कन्सेप्ट ल्याएको चाहिँ नेपाली काङ्ग्रेसबाटै सुरु भएको र हामीले पनि एक तिहाई महिला 33% अहिले पछिल्लो समय निर्वाचन आयोगले दल दर्ता नगर्ने कारणले अरू पार्टीहरूले ल्याउनु भयो, तर पहिलो पार्टी हो नेपाली काङ्ग्रेसले एक तिहाई महिलाको सुनिश्चितता गरेको केन्द्रीय समितिदेखि सबै तहमा। भनेपछि हामी त्यसमा चाहिँ डराएको भएको भन्ने होइन, म आफै पनि एउटा महिला नेता होइन, तर यो संविधानको संरक्षक भएको व्यक्तित्व कुनै दलमा आउन जरुरी छैन, ठिक छ।
भइसकेको व्यक्ति चाहे रामवरण यादव होस् अथवा चाहिँ वर्तमान राष्ट्रपति रामचन्द्र पौडेल नै किन नहोस्,
उहाँलाई काम गर्न मन लाग्यो, जनता हो जोसुकै होस्, आज उहाँ आउनुभयो भोलि अर्को आउनु भयो भने त राम्रो भएन। किनभने सङ्घीय गणतन्त्र ल्यायौँ, संविधान जारी गऱ्यौँ, संरक्षकको रूपमा हामीले उहाँहरूलाई राखेको एउटा गरिमा हो के, त्यो व्यक्तिभन्दा पनि दलभन्दा माथि भएको गरिमा हो।
दलभन्दा माथि राखेको
त्यो गरिमालाई खस्किन दिन हुन्न भन्ने हाम्रो कन्सर्नको विषय हो। अर्को कुरा, उहाँले काम गर्न सक्नुहुन्छ। आम नेपाली जनताका लागि काम गर्नको लागि कुनै दल चाहिँदैन। हेर्नुहोस्, सामाजिक काम गर्न होइन, उहाँलाई गर्न मन छ, जनतालाई काम गर्न छ भने त्यही गरिमामा बसेर त्यही पूर्व राष्ट्रपतिको गरिमालाई राखेर उहाँले समाजसेवा त गर्न सक्नुहुन्छ नि त। हामीले धेरै उदाहरण बाहिरतिर हेऱ्यौँ भने होइन, हिजो राष्ट्रपति भएका व्यक्तिहरू, प्रधानमन्त्री भएका आज काम गरि नै रहनु भएको छ नि, समाजसेवामा हुनुहुन्छ। त्यो भएर उहाँले चाहिँ साँच्चीकै म जनतासँग जान्छु भन्ने गएर गर्छु भने कुनै पनि दलको सदस्यता नलिएर काम गर्नु पर्थ्यो भन्ने
हुन्छ। थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ नानु बास्तोला। पुनः स्वागत छ बास्तोलाजी यहाँलाई।
धन्यवाद।
बास्तोलाजी, अब अहिले चाहिँ यो भर्खरै मात्रै एमालेमा एउटा किसिमको चाहिँ चर्चा चलेको छ होइन, यो चाहिँ दुई कार्यकालको प्रोभिजन जुन छ त्यो हटेको अवस्था र त्यस्तै गरी चाहिँ 70 वर्ष उमेर हदका कुराहरू पनि उठे।
हजुर
70 वर्ष उमेर हद तपाईँहरूमा त सम्भवतः लागू नहोला, तर दुई कार्यकाल भन्ने चिज चाहिँ प्रेरणाको स्रोत बन्छ कि क्या हो भन्ने किसिमको एउटा चर्चा पनि छ नेपाली कङ्ग्रेसलाई पनि।
हजुर।
के छ यो विषयमा पनि केही कुराहरू हुन्छ?
नेपाली काङ्ग्रेसको चाहिँ यति वर्ष भनेर हाम्रो विधानमा अहिलेसम्म उमेर थिएन होइन।
छैन, उमेर त छैन।
दुई कार्यकाल भनेर नेपाली कांग्रेसको विधानमा लेखेको छ, सभापतिको कार्यकाल भनेको दुई कार्यकाल भनेर।
हो हो हो।
अस्ति भर्खरै पनि धेरै ठाउँमा बोलिसक्नु भएको छ। अस्ति भर्खरै पनि चितवन गएर सम्माननीय शेरबहादुर देउवाज्यूले, हाम्रो सभापतिले, मेरो अब यो अन्तिम हो, मैले छोड्छु भनेर बोलिसक्नु भएको छ। त्यसको स्वागत सबै कार्यकर्ताले गरेका छौँ।
फेरि उहाँहरू अहिले सँगै हुनुहुन्छ, प्रेरणा पो बन्नुहुन्छ कि केपी ओली भन्ने कुरा अथवा एमाले नेपाली कङ्ग्रेसको लागि
हामी केन्द्रीय होइन, त्यस्तो छैन, त्यस्तो छैन। हामी फेरि शेरबहादुर देउवा आफै बोलेपछि पुर्याउने व्यक्तित्व, बोलेपछि उहाँले त्यो गरेरै छोड्नुहुन्छ।
सकिहाल्यो।
त्यति मात्र होइन, उहाँको उमेरको सबैले दुईपल्ट भइसक्नुभयो सभापति, अब त्यहाँ अर्कोलाई पालो दिनुपर्छ भन्ने छ। हाम्रो विधान चेन्ज पनि हुँदैन। हेर्नुहोस्, दुई कार्यकाल एकपल्ट बनाएर इतिहासमा नाम लेखाउने हो क्या। नेपाली कांग्रेसको सभापति दुई दुईपल्ट भइसक्नुभयो, उहाँले आफ्नो इतिहासमा नाम लेखाइसक्नुभयो। अब फेरि पनि बस्ने भन्ने कुरो पनि रहँदैन र उहाँले विधान चेन्जको कुरा गर्नु पनि हुन्न। उहाँले अस्ति भर्खरै पनि बैठकमा पनि भन्नुभएको छ, अब मेरो यो अन्तिम हो, साथीहरू मिलाएर लान्छु, म मिलाएर जिम्मेवारी मैले छोड्छु भन्नुभएको छ। त्यो भएर प्रेरणा भन्ने चाहिँ हामीमा लागु हुँदैन, त्यो विषयलाई चाहिँ हाम्रोमा लागु हुँदैन। तर उहाँहरूले 70 राख्नु भएको थियो, अहिले हटाउनु भयो। हामी कहाँ चाहिँ के छ भने यो उमेर भनेको सबै उमेर समूह, सबै विचार समूह नेपाली कांग्रेसभित्र, हजुर, युवादेखि परिपक्व होइन, अनि विभिन्न विचारको सम्मिश्रण।
युवा हो
तपाईँ हेर्नुभयो भने त्यहाँ दोस्रो तेस्रो पुस्तासम्मको प्रतिनिधित्व कांग्रेसको केन्द्रीय समितिमा छ होइन, र सबै व्यवसाय पेसाबाट पनि प्रतिनिधित्व छ।
छ। अब नेपाली कांग्रेसको कुरा गर्ने हो भनेदेखि तपाईँको हार्डकोर गणतन्त्रवादीदेखि लिएर होइन राष्ट्र संस्था चाहिन्छ र त्यस्तै गरी हिन्दू राष्ट्र ल्याउनुपर्छ भन्ने सम्मका छन् होइन।
हजुर, हो हो होइन, राज संस्था चाहिँ भन्नुभन्दा पनि उहाँहरू होइन, तर यसो नेपाली कांग्रेसको नेतृत्वमा संविधान जारी भएको, संविधानको अक्षरशः हामीले पालना गर्नुपर्छ, त्यति हो।
त्यहाँभित्र चाहिँ कुरै गर्ने हो भने बोलेर भन्छन् कि भन्दैनन् त्यो आफ्नो ठाउँमा रहेको छ। अब हिन्दू राष्ट्रको लागि त तपाईँहरूको त सिग्नेचर अभियानै चलेको थियो होइन। पालना
अब त्यो कसैले व्यक्तिगत रूपमा व्यक्तिगत विचार हुन सक्छ त्यो चाहिँ। हजुर
सरकारको समीक्षा गरिरहँदाखेरि नि कुन रूपमा कतिको चाहिँ रेटिङ गरियो, आफ्नो मन्त्रीहरूको पर्फर्मेन्सलाई कसरी चाहिँ व्याख्या गरियो, त्यस्तै गरेर चाहिँ बाँकी अब एमालेबाट अहिले त गठबन्धन सरकार रहेको छ तपाईँहरूको एमाले र कांग्रेस, त्यस्तै गरेर चाहिँ सरकारको समीक्षा चाहिँ कुन रूपमा गरिएको छ, कतिको पर्फर्मेन्स गर्न सकियो सकिएन, सकियो त भनिहाल्नुहुन्छ, कुन रूपमा चाहिँ सकिएन भन्ने चर्चा छ?
हजुर हजुर सरकारको हजुर यो बिचमा अघि पनि भने मैले, अलिकति अर्थतन्त्र अलिकति चलायमान भएको कि भन्ने खालको सुशासन दिन सकिएन भन्दा पनि सुशासनको लागि पहल गरिरहेको छ होइन।
सुशासन दिन सकिएन भन्दा के हुन्छ?
सुशासनको लागि चाहिँ सुशासन हुनुपर्छ भनेर केही अहिले भर्खरै पनि मन्त्रीहरूको हुन त अब सम्माननीय प्रधानमन्त्रीज्यूले मैले गरेँ भन्नुहुन्छ, तर के हो भने एक्लै गरेर गर्दैन, सहभागी दलले गरेर गर्न सक्छ।
किनभने नि यो चाहिँ नेपाली कांग्रेसका पनि विभिन्न नेताहरूले चाहिँ विभिन्न तह तबकाका नेताहरूले चाहिँ सुशासन दिन सकेन, एमालेसँगको सहकार्य गलत पो भयो कि भन्ने किसिमका चर्चा पनि बाहिर सुनिन्छन् कि उहाँहरूले चर्चा मात्रै होइन कि बाहिर अभिव्यक्ति नै दिनुहुन्छ।
त्यो भएर हजुर होइन, यो त चर्चा, हजुर चर्चा अभिव्यक्ति कतिपय उहाँ व्यक्तिगत रूपमा दिनुभएको छ। त्यति भनेर सरकार फेरबदल गरेर पनि झन् सुशासन दिन सकिन्न, झन् विकास गर्न सकिन्न। त्यही भएर अन्तिम विकल्पको रूपमा गठबन्धन सरकार बनेको छ होइन। यो निरन्तर जान्छ, यो हामीले भनेका छौँ। हाम्रै सभापतिले पनि बोल्नु भएको छ होइन, सम्माननीय प्रधानमन्त्रीज्यूले पनि बोल्नुभएको छ। अब यो अर्को असारमा उहाँको कार्यकाल सकिँदैछ, त्यसपछि ह्यान्डओभर हो, नेपाली कांग्रेसको नेतृत्वमा सरकार बन्छ र निर्वाचन गराउँछ भनेपछि यो सरकार निरन्तर जान्छ।
अब त ह्यान्डओभर गर्ने बेला पनि भयो होइन।
अब कतिपय नेताहरूले बाहिर व्यक्तिगत रूपमा भन्नुभएको कुरा कतिपय कुरा ठिक पनि छन्, कतिपय कुरा भित्र नबोलिकन अब कतिपय नेताहरू र अरू विशेष गरेर अरू दलका नेताहरू चर्चामा आउनको लागि सरकार हाम्रो गठन भयो एक महिनादेखि नै मन्त्रीहरू बोलाउने अरे होइन, चेन्ज हुन्छ अरे, फेरि अर्कोसँग गठबन्धन हुन्छ अरे भन्ने कुरा त्यो चर्चामा आएका। तर जति यथार्थभित्र जे हो बाहिरको म्यासेज फरक, हजुर यथार्थलाई हामीले विश्वास गर्नुपर्छ।
त्यसलाई विश्वास गर्ने हो भन्ने कुरा।
बाहिर त अब अनेक कुराहरू आउँछन् र सुशासनको विषयमा चाहिँ अझै सरकार निर्मम भएर साँच्चीकै दोषीहरू छन् भने दोषीलाई कारबाही चाहिँ गर्नुपर्छ।
त्यो चाहिँ हामीले पनि कुराहरू राखेका छौँ। र अर्को कुरा मैले त पार्टीमा अर्को एउटा के समीक्षा भएको छ भने हामीले समीक्षा गऱ्यौँ भने म आफैले पनि प्रस्तावको रूपमा लगेँ, काम गर्ने, राम्रो काम गर्नेलाई रिवार्ड होइन, काम गरेन भने पनिसमेन्ट हुनुपर्छ।
दोषी कारबाहीकै कुरा गर्ने हो भनेदेखि चाहिँ अब
त्यो व्यवस्था हरेक दलले गर्ने हो भने हामीले पठाएका मन्त्री होस् अथवा कुनै ठाउँमा हामीले पठाएका जिम्मेवारी दिएका व्यक्तिहरूले काम राम्रो गर्नुभयो भने उहाँहरूलाई प्रोत्साहन गर्ने हो होइन। गलत काम भएर त्यहाँ काम जनताको पक्षमा भएन भने चाहिँ पनिसमेन्ट हुनुपर्छ।
भिजिट भिसाको पनि केही कुराहरू उठ्यो, हुन त यो अब अदालती प्रक्रियामा गइसकेको विषय छ।
हजुर, यो चाहिँ अदालती प्रक्रियाको कुरा हो, भिजिट भिसा होइन।
यद्यपि ट्याग लगाइसकेपछि चाहिँ पार्टी आफैले के गर्ने भन्ने कुराहरू पनि हुन्छ नि त।
हजुर, त्यहाँभित्र अब खासै यो विषयमा प्रस्तावको रूपमा आएको थिएन। भिजिट भिजाको चाहिँ अदालती प्रक्रियामा गएको कुरा हो र स्वयं मन्त्रीलाई केस नपरेको कारण अब मन्त्रीलाई हामीले त्यो आफै सबै कुरालाई यो भिजिट भिजालाई उठाएर गरेर हजुर हजुर अब उहाँमाथि नै प्रश्न उठेको थियो भने उहाँमाथि प्रश्न उठेको थिए कुरा उठ्थ्यो होला, त्यो विषयमा खास छलफल भएन।
त्यही भएर मैले ट्याग लगाइसकेपछि भन्ने कुरा मात्रै, छोइसकेपछि, डामिसकेपछि, प्रश्न उठिसकेपछि।
हजुर,
संविधान संशोधन चाहिँ किन ढिला गरेको रे?
संविधान संशोधन यो बिचमा हजुर मूल एजेन्डा त्यही भएर ढिलो भयो भनेर हामीले कार्यदल बनाउने भन्ने निर्णय गरेका छौँ।
अनि मूल एजेन्डै त्यही रहेको थियो होइन?
अब नेपाली कांग्रेसले कार्यदल बनाउँछ, त्यसले काम गर्छ। अब छिटो हुन्छ, अब द्रुत गतिमा अरू दलहरूसँग।
मिति तोकिया छ कि छैन? यतिसम्म चाहिँ कार्यदल गठन गरिसक्ने र त्यस्तै गरी चाहिँ यो कार्यदलबाट चाहिँ यतिसम्ममा चाहिँ हामी अध्ययन गरिहाल्ने भन्ने
मिति भनेको यो महिनाभित्र कार्यदल बनिसक्छ, यो महिनाभित्र।
ट्याक्कै तोकिसकेको अवस्था चाहिँ रहेको छैन।
हजुर, यति दिनभित्र भन्दा पनि यो महिनाभित्र छिटोभन्दा छिटो कार्यदल गठन गर्ने निर्णय गरेको छ, तर यही महिनाभित्र जे होस् कार्यदल बन
त्यही त, यस्तै कुराहरूले गर्दा चाहिँ हामी धेरै पछि पर्ने कारण चाहिँ त्यही हो कि अब मिति ट्याक्कै नतोकिसकेको, अहिले छिटोभन्दा छिटो भनेपछि त्यो छिटो भनेको कहिले हो त भन्ने किसिमका कुराहरू पनि आउँछ।
होइन, निर्णय भइसके होइन निर्णय भइसकेको छ, यो ढिलो जाँदैन, किनभने आएका प्रस्तावहरूलाई भएका निर्णयहरूलाई हामी तुरुन्त कार्यान्वयनमा जाने कारणले गर्दा यो महिनाभित्र हाम्रो कार्यदल बनिसक्छ र निरन्तर रूपमा काम गर्छ। यस्तो कार्यदल बन्छ जसले निरन्तर रूपमा चाहिँ त्यही विषयलाई मात्रै काम गर्ने कार्यदल बन्छ। अब त्यसमा पनि विभिन्न विज्ञता प्राप्त व्यक्तित्वहरू राख्नुपर्ने, छान्नुपर्ने भएको कारणले केही दिन ढिला भएको, हाम्रो निर्णय 23 गते त भएको अस्ति होइन, त्यो भएर त्यो विज्ञता प्राप्त व्यक्तिहरू राख्नुपर्ने हुन्छ, किनभने संविधान संशोधन जस्तो विषय यो गहन विषय हो होइन, त्यो भएर कार्यदल छिट्टै नै बन्छ।
त्यही त, हेर्नु फेरि कति त तपाईँको यो संविधानै कोल्याप्स गर्नुपर्छ भनेर पनि लागिरहेछन्, उनीहरूको पनि स्वार्थ हेर्नु परिहाल्यो होइन, उनीहरूलाई पनि त्यो स्वार्थ हावी नहोस् भन्नेतिर सोध्नु परिहाल्यो, अनेक कुराहरू छन्।
हजुर, होइन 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 होइन, त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो छैन यो। हजुर
हुन्छ नानुजी, हाम्रो स्टुडियोमा आइदिनु भयो। नेपाली कांग्रेस र त्यस्तै गरी चाहिँ अब अहिलेको समसामयिक राजनीति, सरकार लगायतको विषयमा आफ्नो विचार राखिदिनु भयो।
हजुर,
धन्यवाद यहाँलाई। हस् दर्शकहरू, हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन।
धन्यवाद।
नमस्कार।